म प्रवक्ता भइसकेपछि आज मलाई गर्व लाग्छ, मेरो आमाले नपढाएको भए, मेरो आमाले 2 किलो भेली बोकेर 8 किलो 8 बोतलको रक्सी बनाएर मलाई नपढाएको भए, मलाई पढ्दाखेरि 12 कक्षा ब्याचलरसम्म पढ्ने बेलामा 20 रुपियाँ 50 रुपियाँ भन्दा धेरै पैसा नदिएर 50 रुपियाँ मात्र दिएर नास्ता नखुलाएको भए र लफङ्गो यताउति हिँड्ने साथीहरूसँग नहिँडेर नपढेको भए आज यो स्थानमा तपाईँहरू समक्ष कुरा राख्ने अवसर पनि प्राप्त गर्न सक्दैन थियो होला। त्यसो भएको कारणले यहाँ तमाम आमा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू अब बजेट बनाउने अवसर आएको छ। 81-82 को बजेट 25 गते गाउँ वडाबाट लक हुँदैछ र 28 गते गाउँपालिकाबाट लक हुन्छ। त्यसो भएको कारणले गर्दा विद्यालयहरूमा आज यहाँ 15वटा पंखा घुमिरहेका छन्, निरन्तर घुमिरहेका छन्। लाइन जाँदा जेनेरेटर चल्यो, लाइन नजाँदा लाइनबाट चलेको छ। तर स्कुलको पंखाहरू एउटा कक्षामा 50 जना बस्छन्, एउटा मात्र पंखा लखर लखर घुमेको छ, त्यसमा पनि बजेट छैन। त्यस भएको कारणले आमा समूहको भवन बनाउने कि तपाईँ हाम्रो भविष्य बनाउने बच्चाहरू र विद्यालयका टिचरहरूलाई सेवा सुविधा दिने पंखा लगाउने भन्ने कुरा तपाईँले सोच्न पर्ने बेला आएको छ। जब आमा बन्छिन्, जब आमाको मुखमा खुसियाली हुन्छ, छोराको खुसियाली हुन्छ, जब छोरा हाँसेर ठुलो उच्च पदमा जान्छ, आमाले त्योभन्दा सन्तुष्टिहरू केही प्राप्त नगर्ने भएको कारणले गर्दा कञ्चन गाउँपालिका बनाउनको लागि पूर्व अध्यक्ष, बहालवाला अध्यक्ष तथा विभिन्न सङ्घ संस्थामा रहेर काम गर्ने हाम्रा आमाहरूले चाहिँ जोस र जागरका साथ यो कञ्चन गाउँपालिकालाई बनाउन र यो हरैया बहुमुखी क्याम्पसको क्वालिटी एस्योर गर्नको लागि, यहाँका शिक्षकहरूलाई मनोबल बढाउनको लागि, कतिपय शिक्षकहरूले यहाँ प्राध्यापकहरूले डाक्टर पीएचडी ल्याउनको लागि अध्ययनरत हुनुहुन्छ, उहाँहरूलाई पनि मनोबल बढ्नको लागि काम गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ यहाँ उपस्थित भइदिनु भयो। कञ्चन गाउँपालिकाको प्रवक्ताको तर्फदेखि र कञ्चन गाउँपालिकाको सामाजिक विकासको तर्फदेखि सम्पूर्ण आमाहरूप्रति हार्दिक सम्मान र सेल्युट व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, जय नेपाल।